दर्शकबिन नमस्कार, विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज 127औं विश्व अन्तर्राष्ट्रिय मजदुर दिवस। 2064 साल यता त सरकारले यो दिवसलाई औपचारिक रूपमा मात्रै मनाउने गरेको छैन, सार्वजनिक बिदा समेत दिने गरेको छ। आज हामी यही मजदुर दिवसकै सन्दर्भ पारेर ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष गणेश निरौलासँग संवाद गर्दैछौँ। गणेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद टेकरामजी, तपाईँलाई पनि शुभकामना।
मे दिवसको शुभकामना पनि यहाँलाई। हामी कहाँ यो मे दिवसको सान्दर्भिकता झन् गाढा प्रगाढ भयो कि अलि फितलो भयो कि त्यो रौनकता त्यो आभा त अलि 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 धुमिल भए जस्तो छ नि।
यस्तो छ, अब यो चाहिँ मजदुरको जुन 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको लागि यो फाइट गएर यो दिवस हामीले अमेरिकाको सिकागोबाट यो संसारभरि फैलिएको हो र नेपालमा पनि हामीले यसलाई एउटा चाहिँ मजदुरको अधिकारको दिवसको रूपमा हामी मनाइरहेका छौँ। र यसमा खास गरी के छ भन्दाखेरि मजदुरहरूलाई जति मात्रामा हामीले त्यो उसको मनोरञ्जन, आराम र उसको कामको लागि सिकाउनु पर्ने र त्यो किसिमको अवस्थाबाट उसलाई परिवर्तन, जीवन परिवर्तन गर्नुपर्ने कुराहरू छ। त्यसमा मलाई लाग्छ हामी सुरुको अवस्थामा जुन ट्रेड युनियनहरू आए, बहुदलीय व्यवस्थाहरू आइसकेपछि 46 पछिको अवस्थामा यो कुराहरू अलिकति एउटा यसको महत्त्व धेरै बढेर पनि गयो, बढेर गएको पनि थियो। र तर पछि गएर देशमा जुन यो 48 र 49मा, 48मा श्रम ऐन, 49मा ट्रेड युनियन ऐनहरू आएपछि मजदुरहरू अझ सङ्गठित भएर संस्थागत रूपमा आफ्नो अधिकार हकको लागि लड्ने, सङ्गठन खोल्ने, उसका मजदुरकाहरू चाहिँ पेसागत सुविधाहरू, केही क्षेत्रमा सामाजिक सुरक्षाका कुराहरूको एउटा संस्थागत विकासहरू पनि भयो र मजदुरहरूले त्यसलाई चाहिँ एउटा प्रभावकारी रूपमा अगाडि बढाउँदै गए। तर के भइदिइरहेछ अहिले भन्दाखेरि चाहिँ हामीले चाहिँ ट्रेड युनियन भनेको पहिला फ्याक्ट्री या प्रतिष्ठान, त्यो क्षेत्रलाई हामीले बढी चाहिँ एउटा सङ्गठित क्षेत्र, शिक्षकहरू, यो ब्याङ्क संस्थान या अरू फर्मल होटल टुरिज्मको केही सेक्टरहरूमा बढी त्यो घनीभूत रूपमा ट्रेड युनियन आन्दोलनहरू विकास भएर गयो। त्यहाँ चाहिँ अधिकारका कुराहरू आए। तर अहिले नेपालको इकोनोमिक अवस्था के छ भन्दाखेरि चाहिँ यो अनौपचारिक क्षेत्र चाहिँ ज्यादा छ जरुर।
जरुर।
त्यसमा झन्डै हामी पहिलाको सर्वेले 1 करोड 17 लाख श्रमिकहरू भनेकोमा 17 लाख चाहिँ फर्मल सेक्टरमा होलान्, 1 करोड चाहिँ अनौपचारिक क्षेत्रमै छन्।
बाँकी
त्यस कारणले त्यो अनौपचारिक क्षेत्रको श्रमिकहरू चाहिँ के छ भन्दाखेरि यो हाम्रो मजदुर दिवसको कुराहरू होस् या श्रम के अरे ट्रेड युनियन अधिकारका कुराहरू हुन्, यो कुराहरूबाट धेरै मात्रामा वञ्चित छन्। हामीले त्यसलाई सङ्गठित गर्न सकिरहेका छैनौँ।
तपाईँ आज दिवस आफैमा मे दिवस, तपाईँ श्रमिकहरूको नेता, त्यसैले त्यो आँखाबाट हेरिन्छ होला।
हो, हजुर,
यसको हामीले 127 वर्ष अगाडिदेखि औपचारिक रूपमा मनाउन थालिएको, त्यो मात्रै होइन, यो करिब 200 वर्षदेखिको यसमा अलिअलि प्रभाव तपाईँको फ्रान्सेली औद्योगिक क्रान्तिको प्रभाव पनि छ, त्यस पछाडि बेलायतको, जर्मनको र सँगसँगै अमेरिकाको, यी सबैहरू प्रभाव हेर्दा यो 2 शताब्दी अगाडिदेखिको कुरा भयो।
क्रान्तिको हो
त्यति बेला पुँजीवाद चाहिँ उत्कर्षमा थियो पश्चिमा विश्वमा, तर त्यो त्यति हुँदाहुँदै पनि त्यो एक प्रकारले त्यो मजदुर र मालिक बीचको अथवा त्यो चाहिँ प्रतिष्ठान र मजदुरहरू बीचको त्यो क्लासको कुरा थियो, त्यसैले त्यसको सान्दर्भिकता त्यहाँ बढी थियो।
कुरा हो थियो, ठिक हो, थियो, ठिक हो।
आज तेस्रो विश्वमा त्यसकै हुबहु 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम भनेर भन्ने त्यो आप्तवचन जस्तो विषय चाहिँ हामी कहाँ ठ्याक्कै लागू हुन्छ,
त्यस्तो लागु हुँदैन जहाँसम्म लाग्छ। किनभने यसको कन्सेप्ट के छ भने इन्डस्ट्रियल एकै ठाउँमा चाहिँ यो ट्रेड युनियनको कन्सेप्ट के हो भन्दाखेरि औद्योगिक प्रतिष्ठानको अर्थमा यो कुराहरू हुन्छ।
विशेष गरी औद्योगिक प्रतिष्ठानको हकमा।
तर के छ भन्दाखेरि चाहिँ यो मजदुरहरू चाहिँ अब देशको लागि त एउटा आधारभूत हो नि त, मजदुरै हो नि त। उस मजदुर भएन भने तपाईँले घर बनाउन सक्नुहुन्छ, न तपाईँले बाटो खन्नुहुन्छ, न कुनै गाडी चल्छ, न कुनै पनि निर्माणहरू हुन्छ। त्यस कारणले मजदुर चाहिँ जहाँ होस्, त्यहाँ इन्डस्ट्रीमा होस् या तपाईँको एउटा कृषिमा काम गर्ने होस्, त्यो देशको चाहिँ उसको भौगोलिक अवस्था या आर्थिक अवस्थाको उसमा चाहिँ त्यो छरिएर रहेको हुन्छ। त्यस कारणले आज हामीले मजदुरको परिभाषालाई खालि हिजोको औद्योगिक मजदुरको कुरा मात्रै गरेर मिल्दैन।
मिल्दैन।
एउटा कृषिमा काम गर्ने मजदुरलाई पनि हामीले सङ्गठित गर्नु पर्यो, अधिकार दिनु पर्यो। एउटा घरमा बसेर काम गर्दैछ भने त्यसलाई पनि दिनु पर्यो, एउटा रिक्सा चलाइरहेको छ त्यसलाई पनि गर्नु पर्यो। भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले हाम्रो जागरणको अभियानहरू
आफ्नो सो उद्यमशीलता नभएर अरूमा आश्रित भएर पारिश्रमिक ज्याला अथवा कुनै प्रयोजनबाट उसले आफ्नो शारीरिक श्रम अथवा मानसिक श्रम गर्दछ भने त्यो नै मजदुरको परिभाषाभित्र पर्छ नि।
हो मजदुर पर्छ। यसमा के छ भन्दाखेरि अहिले स्वरोजगारलाई पनि मान्छ हामीहरू। आफ्नै उद्यमशीलता भनेको सानो तिनो पुँजी लगाएर आफैले ब्युटिसियनको चाहिँ सपहरू चलाइरहेको छ या कुनै पसल बाटोमा राखेर गरिरहेको छ या साना पसलहरू सेलुन रेस्टुरेन्ट गरिरहेछ, यो सबै पनि श्रमिकको हाम्रो अहिलेको चाहिँ यो मोडर्न ट्रेड युनियनको चाहिँ परिभाषाभित्र हामीले यसलाई समेटेका छौँ।
अथवा सेलुन नै चलाइरहेछ।
र अहिले हामीले चाहिँ श्रम ऐनलाई जुन बदल्न गइरहेका छौँ, श्रम ऐनको चाहिँ एउटा नयाँ परिभाषा अनुसार अहिले सबैलाई समेटेर जान गइरहेका छौँ। त्यसमा हामीले यो कुराहरूलाई विकास गर्न, यसलाई संस्थागत गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ के छ भने सबै खाले मजदुरहरू, चाहे तपाईँको फ्याक्ट्रीमा काम गरोस्, चाहे स्कुलमा काम गर्ने, शारीरिक या मानसिक भन्छौँ हामीहरू, शारीरिक रूपमा काम गर्ने या मानसिक रूपमा पनि काम गर्ने, सबै तपाईँहरू पनि मजदुर हुनुहुन्छ, तपाईँहरू पनि श्रमिक हुनुहुन्छ।
त्यो परिभाषामा त हामी पनि मजदुर नै पर्यौँ।
मजदुर नभएर अहिले हामीले यसको चाहिँ बिचको श्रमिक भनेर चाहिँ यसलाई हामीले बढी सम्बोधन गरिरहेको छौँ। त्यस कारणले सबै खालको मजदुरहरू चाहिँ पर्छ। र तपाईँले अघि भनेको चाहिँ जुन यो इन्डस्ट्रियल श्रमिक र यो त्यसको चाहिँ 8 घन्टाको कुराहरू चाहिँ यसमा के छ भन्दाखेरि उसलाई अधिकारको रूपमा त उसलाई त दिनै पर्यो, उसको फन्डामेन्टल कुराहरू आइएलओ कन्भेन्सनहरूले भनेको छ, त्यस कारणले त्यो सबै कुराहरूको लागि दिनु पर्यो। तर के छ भन्दाखेरि अब स्वाट्टै चाहिँ मजदुर हिजोको इन्डस्ट्रीको ऊ जस्तो त हुन सक्दैन नि। हाम्रो देशको परिस्थिति अनुसार चाहिँ सबै सिङ्गल मजदुरहरू कहाँ कहाँ छ त्यहाँ पनि ट्रेड युनियनको अर्गनाइजेसनहरू बनाउने, उनीहरूलाई त्यसमा लाग्न पाउने, अधिकारको बारेमा कन्भिन्स गर्ने, यो कुराहरू चाहिँ हामी अगाडि बढाइरहेका छौँ अहिले। र
जस्तो अब मजदुर युनियन अथवा मजदुरहरू भन्ने बित्तिकै हामी कहाँ कस्तो उत्तेजक, अराजक, भड्किलो किसिमको भन्ने परिभाषा त्यो व्यवहारले सिर्जना भयो होला, किन त्यस्तो भयो? मजदुरहरू भने चाहिँ काम नगर्ने, गरे पनि हडतालदेखि लिएर औद्योगिक प्रतिष्ठान उद्यमशीलता फस्टाउनै नदिने, अधिकारका नाममा बडा भाँडभैलो मचाउने, मैले सबैलाई भन्न खोजे होइन, तर त्यो अवधारणा किन विकास भयो यहाँ?
त्यो एउटा चाहिँ के छ भन्दाखेरि त्यो गलत कुरा हो, किनभने मजदुरले तपाईँको अहिले एउटा चाहिँ मजदुरहरूमाथि, मजदुर युनियनमाथि लान्छना लागेको छ। एउटा के छ भन्दाखेरि पहिला चाहिँ हामीले जुन बेला अर्गनाइज गऱ्यौँ 46 पछि नै हो यसको हामीले विकासक्रम, पहिला पनि थियो, 3 सालमा पनि मजदुर आन्दोलन विराटनगरबाट गिरिजाओले नै सुरु गर्नुभएको हाम्रो आफ्नो अर्गनाइजेसनको दस्तावेजहरू पनि छन्। तर अहिले चाहिँ के छ भन्दाखेरि अहिले पछिल्लो दिनमा आएर चाहिँ हामीले 48 पछि चाहिँ जुन श्रम ऐन र ट्रेड युनियनहरू आयो त्यसमा चाहिँ के छ भन्दाखेरि मजदुरहरूले हडताल गर्न पाउने, उसको मागहरू डिमान्ड पुरा भएन भने त्यसको लिगल एस्पेक्टबाट त्यसको चाहिँ केही स्टेपहरू छन् त्यो पुरा गरेर हडताल गर्न पाउने भन्ने चाहिँ कुराहरू छ। तर त्यसमा अहिले पछिल्लो दिनमा आएर 62 63 पछाडि चाहिँ अलिकति बिचमा पनि केही हडतालहरू इलिगल पनि भए, तर मजदुरहरूले के अरे जो रोजगारदाताहरूले पनि के छ भने मजदुरको कुराहरू नसुनिदिने, मजदुरलाई चाहिँ सही ढङ्गले माग राख्ने बित्तिकै त्यसको चाहिँ माग दाबीमाथि छलफल गराउने, त्यसको चाहिँ मागहरूमाथि चाहिँ वार्ता छलफलहरू गर्ने, संवाद भन्छौँ जुन हामी चाहिँ ट्रेड युनियनको भाषामा भन्दाखेरि हामी डायलग भन्छौँ, डायलगहरू नगरिदिने, त्यस कारणले पेलेर जाने, हटाइदिने, कटौती गर्ने विभिन्न केसहरू आउँदाखेरि चाहिँ मजदुर हामीले चाहिँ त्यसलाई चाहिँ तैपनि केही लिगल एस्पेक्टबाटै जान्थ्यो। तर 42 के अरे 62 63 पछि चाहिँ के भन्दाखेरि यो श्रम बजारमा अलिकति चाहिँ यो माओवादी ट्रेड युनियनहरू साथीहरू आउनुभयो, उहाँहरू आउँदा उहाँहरूको हो त्यो उहाँहरूले त्यसलाई कपी गर्नुभयो र त्यसको ट्रेड युनियनको चाहिँ जुन नर्म्सहरूलाई फलो नगरिकन फ्याक्ट्रीहरू बन्द गरिदिने, इन्डस्ट्रीहरूमा गरिदिने, प्रतिष्ठानहरूमा चाहिँ धावा बोल्ने विभिन्न केसहरूले गर्दाखेरि त्यो अरूमा पनि सर्यो।
राजनैतिक दलको जस्तो प्रभाव र दबदबा थियो त्यो त्यसकै प्रतिबिम्ब मजदुरमा पनि भयो।
अब हामीलाई पनि के भन्दाखेरि
त्यो मजदुरलाई त अड्याउनु पर्यो आफ्नो, फेरि अर्कातिर 62-63 साल तक यति भीमकायो थियो माओवादीको मजदुर युनियन कि अरूतिरका त पदाधिकारी बाहेक बाँकी थिएनन्।
बढाउनु पर्यो, हाम्रो सङ्गठन चाहिँ खतम हुने स्थिति भयो। हो हो बस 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 हो। त्यसले गर्दाखेरि हामीलाई पनि के भन्दाखेरि त्यो कुराहरूमा हामीले पनि गऱ्यौँ होला कतिपय ठाउँ, तर बढी मात्रामा त्यसपछि के भयो भन्दाखेरि इन्डस्ट्रीहरू पनि धेरै खतम भएर गए। अब त्यो मात्रै कारण नहोला, त्यसमा के छ भन्दाखेरि अब विश्वव्यापी अर्थतन्त्रको प्रभाव पनि पर्यो होला, प्रभाव पनि पर्यो, विद्युतीकरण, लोड सेडिङ सारा कुराहरूको छ,
सबै कुराहरू हुन्छ, विश्वव्यापी अर्थतन्त्रको प्रभाव, विद्युतीकरणदेखि लिएर लोड सेडिङदेखि ब्याङ्किङ प्रणाली, राजनैतिक अस्थिरता, यी सबै छ।
सबै छन्। त्यसमाथि पनि के भने त्यो मजदुरहरू चाहिँ त्यहाँनिर त्यो अलिकति हाम्रो चाहिँ यो नर्म्सहरू फलो नगरेको कारणले चाहिँ मजदुरमाथि चाहिँ के भने आक्षेप लाग्यो, यिनीहरू जहिले पनि हडताल गर्ने, यो गर्ने, त्यो गर्ने, अरू जनताको कुराहरू नसुनिदिने, देशको परिस्थिति नबुझ्दिने भन्ने किसिमको कुरा लागेको छ। तर त्यसको कारण के भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले तपाईँले चाहिँ देशमा हडताल भएको कुराहरूलाई हेर्नुभयो भने कति दिन हडताल हुन्छ एक वर्षमा, र एक वर्षको हडतालमा कति दिन मजदुरले गएर इफेक्ट परेको छ र अरू राजनीतिक दलले या अरू चाहिँ तराईको दलहरू या अरू पक्षबाट कति हडतालहरू भएको छ त्यो हामीले हेर्नुपर्छ। त्यस कारणले मजदुर युनियनमाथि लागेको यो कुरा मतलब यो मिथ्या हो खासमा।
होइन, राष्ट्रव्यापी हडतालको हकमा पनि अब त्यो त स्पष्ट रूपमा मजदुर युनियन भन्ने बित्तिकै कङ्ग्रेस निकट, एमाले निकट, माओवादी निकट, अमुक निकट भनेर भन्ने बित्तिकै त्यो हडताल फेरि प्रकारान्तरले फेरि तिनै मजदुरहरू मार्फत त गराउने हो भने बाहुबल कोसँग हुन्छ फेरि?
हो, माओवादी निकट, अमुक निकट, हो त्यो पनि त्यसमा सुन्नु न, त्यसमा के छ भने केही चाहिँ त्यो ऊ पनि छ, त्यो तपाईँले भन्ने कुरा चाहिँ केही सत्य पनि हो।
तिनै विद्यार्थी, तिनै मजदुर।
त्यसमा चाहिँ मजदुरहरू पनि राजनीतिदेखि चाहिँ ऊ छैनन्, राजनीतिक पार्टीकै ऊहरू हुन्। किन भन्दाखेरि मजदुर आन्दोलन भनेको पनि त्यो चाहिँ एउटा क्लब होइन क्या, त्यो अधिकारको सङ्घर्ष हो। इन्टरनेसनली पनि यो चाहिँ के छ भने अधिकारकै लागि नै मजदुर आन्दोलनहरू चाहिँ हुन्छन्। र त्यसको चाहिँ विकासक्रम पनि के हुन्छ भने किन हुन्छ भन्दाखेरि आफ्नो माग पुरा गर्नुपर्छ, माग पुरा गर्नको लागि चाहिँ राजनीतिको पार्टीहरूसँग लाग्नुपर्छ, किन भन्दाखेरि त्यो चाहिँ पार्लियामेन्टमा पार्टीहरू गइरहेका हुन्छन्। त्यस कारणले हामी मजदुरहरू पनि अराजनीतिक चाहिँ होइनौँ। तर के छ भन्दाखेरि हामीले अहिले नयाँ कन्सेप्ट के विकास गरेका छौँ, धेरै जुन 62-63 पछि चाहिँ यो एउटा किसिमको मजदुरमाथि एउटा आक्षेपहरू लाउने, मिडियाहरूबाट यस्तो कुराहरू आउने हुँदाखेरि चाहिँ ए हामी त साँच्ची नै गलत छौँ कि भन्ने कुरामा हामी बिचमा समीक्षा पनि हुन्छ। अहिले हाम्रो चाहिँ ट्रेड युनियनको चाहिँ बिचमा बेसिकली यो तिनवटा मजदुर संस्थाहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेस जो कङ्ग्रेससँग निकट छ, एमाले र माओवादी, प्लस अरू पनि चाहिँ 8-10वटा ट्रेड युनियन, सानातिना ट्रेड युनियनहरू जुन श्रम विभागमा रजिस्टर छन्, उहाँहरूको सबैको बिचमा एउटा हाम्रो चाहिँ JTUCC भन्ने joint trade union coordination centre भनेर संयुक्त ट्रेड युनियन समन्वय केन्द्र हाम्रो गठन भएको छ।
कङ्ग्रेस, एमाले, माओवादी निकट
त्यहाँ हामी समीक्षाहरू गर्छौँ, मजदुरमाथि यो कुराहरू लागिरहेछ, हामी कसरी जाने भन्दाखेरि केही कुराहरू अन्डरस्ट्यान्ड हामी गरिरहेछौँ, केही कुराहरू अलिक परिवर्तन गर्नुपर्छ, अब यसो जानु हुँदैन भन्ने चाहिँ गरिरहेछौँ। तर पनि के छ भने टोटल के भन्छ नन पोलिटिकल भएर इन्डिपेन्डेन्ट भएर फेरि छैन। हामी पोलिटिकल पार्टीको पनि
होइन। त्यसो त ट्रेड युनियन भन्ने बित्तिकै त्यो राजनीतिक इकाइ हो।
मैले अघि नै भने
यहाँ पत्रकार यस्तो भेट्न मुस्किल छ जो राजनीतिक दलको सदस्य नहोस्, वकिल भेट्न मुस्किल छ, डाक्टर भेट्न, प्राध्यापक भेट्न, कुनै पेसाकर्मी भेट्न मुस्किल छ।
हो मुस्किल छ, मुस्किल छ,
त्यो भएन भने राजदूत हुँदैन अथवा भिसी हुँदैन, कतै नियुक्ति पाउँदैन भने मजदुरलाई त किन भन्नु र?
हो त हुँदैन, हो त्यस्तो छ।
सबैतिर त्यस्तो छ नि व्याप्त।
त्यस कारणले चाहिँ के छ भन्दाखेरि हाम्रो अब त्यो कारणले चाहिँ अब अलिकति चाहिँ यो दलहरूको कार्यक्रममा जाने या दलहरूको पछि लाग्ने भन्ने कुराहरू लागेको हो। तर के छ भने नेपालको ट्रेड युनियन आन्दोलन छ, इन्डियाको हिजो हामीले एउटा इन्डियाको चाहिँ यो ITF चाहिँ साथीसँग हाम्रो एउटा डिस्कसन थियो, उहाँले भन्नुभयो नेपालमा इन्डियाको भन्दा पनि बढी चाहिँ ट्रेड युनियन आन्दोलनको चाहिँ योहरू विकासहरू भएको छ र कन्सेप्टहरू तयार भएको छ। अब तर के छ भन्दाखेरि हाम्रो यस्तो छ कि इकोनोमी चाहिँ धेरै छरिएको छ, धेरै भौगोलिक रूपमा चाहिँ अब तपाईँको पूर्व ताप्लेजुङदेखि पश्चिम चाहिँ हाम्रो कञ्चनपुरसम्म या डडेलधुरासम्म जो मजदुरहरू छन्, खेतीबारीमा काम गर्छन् विभिन्न त्यो सबैलाई हामीले समेटेर ट्रेड युनियनको मूल प्रवाहमा ल्याउन सकिरहेका छैनौँ। अहिले चाहिँ मलाई लाग्छ मजदुरको चाहिँ मलाई लाग्छ यसको अर्गनाइजिङ रेसियो के छ भन्दाखेरि झन्डै 10-12% भन्दा बढी छैन।
अर्गनाइजेसन एउटा पार्ट भयो, तर मजदुरहरू के गुनासो गर्छन् भने जो तपाईँहरू जस्तो पदाधिकारी तहमा भएर राजनैतिक प्रभाव र पहुँच हुनेको विषय अर्कै भयो, नत्र भने सामान्य लेमेन तहको मजदुर चाहिँ मजदुर युनियनकै बार्गेनिङ र मसियाका कारणले एकातिर मालिकको शोषण अथवा मालिकको दुर्व्यवहार, एकातिर मजदुर युनियन, दुईटाको कोप भाजनमा परेर झन् प्रत्युत्पादक भएको छ भन्छन्।
हो, त्यो गलत कुरा हो। मजदुरलाई त्यसरी असर पर्ने गरी ट्रेड युनियनहरूले काम गरेका छैनन्।
किनभने त्यही प्रयोजनबाट तपाईँ त्यो फ्याक्ट्री बन्द भइदिन्छ, अनि त्यो फ्याक्ट्री बन्द भए पछाडि त उसले भएको काम पनि पाउन सक्दैन।
होइन, त्यसको कारण मजदुर मात्रै होइन, मैले अघि नै पनि हामीले छलफल गऱ्यौँ, अरू धेरै कारण त्यो न्यु उसको होइन।
कारण अरू धेरै होला नि, तर न्यु त त्यो पनि बनाइन्छ नि।
त्यो के हुन्छ भन्दाखेरि उसको लागि अधिकारको लागि हामीले आन्दोलन गर्दा, उसको चाहिँ हकहितको संरक्षण गर्दा या मजदुरको हकहितको संरक्षण गर्दाखेरि त्यसबाट केही असरहरू कहिलेकाहीँ पर्छ। तर के हुन्छ भने राज्य यस्तो बहिरो छ कि नेपालमा त कुनै पनि कुराहरू तपाईँको चाहिँ त्यो ऐनमा भएको कुराहरू या त्यो व्यवस्थापन भएको कुराहरू सुनवाई गर्दैन। तपाईँ अहिले संविधानकै कुरा हामीले संविधान सभामा तपाईँले हेर्नुभयो भने यत्रो हामीले एउटा मागी कि मजदुरको जुन श्रम राष्ट्रिय श्रम आयोगको हाम्रो एउटा डिमान्ड थियो, सबै ट्रेड युनियनले चाहिँ संयुक्त रूपमा त्यसलाई हामीले चाहिँ स्वीकृति गएर सही गएर इम्प्लोयरहरू पनि त्यसमा चाहिँ सहमति भएर गएको कुरा हो। तर फेरि पोलिटिकल पार्टीहरूले के गरिदियो भन्दाखेरि त्यसलाई चाहिँ हामीले त्यो अब सबै एउटा चाहिँ मुस्लिमहरूको जनजातिको सबैको आयोगहरू छ, तर मजदुरको आयोग बनाउन चाहनु भएन उहाँहरूले। त्यस कारणले के हुन्छ भने त्यो आयोग भएको भए तपाईँले जुन कुराहरू हामीले त्यहाँ गरेका हुन्छौँ या अदालतबाट कोही डिसिजन हुन्छ या सिडिओका अन्त अर्धन्यायिकबाट डिसिजन भएर आउँछ मजदुरको सम्बन्धमा, त्यो लागू हुने चाहिँ प्रोसेसहरू नै केही छैन, राज्यले त्यो सुन्दैन। श्रम निरीक्षण प्रणालीको कुराहरू छ, त्यसमा हाम्रो ऐनहरूमा छ त्यो निरीक्षण प्रणाली भनेको चाहिँ त्यहाँ के भयो त, अन्याय कसले गरेको हो, त्यो केही काम भयो तपाईँले भनेको अहिले मजदुरको जागिर गयो या मजदुरहरू त्यसरी त्यसबाट भिक्टिम भयो भने त्यो कोबाट भएको त भने यसको न्याय अन्याय छुट्याउने हेर्नेको लागि चाहिँ यसको निरीक्षण प्रणाली हुन्छ इन्टरनेसनल ट्रेड युनियन प्र्याक्टिसमा।
छैन।
तर हामी कहाँ त्यो के छ भन्दाखेरि जम्मा श्रमको 10वटा कार्यालय छ काठमाडौँदेखि बाहिर पनि, अब मजदुर चाहिँ 75 जिल्लामा छ। त्यो 10वटा कार्यालयमा पनि के हुन्छ भन्दा एउटा दुईवटा अफिसरहरू हुन्छ, त्यसपछि अरू त्यहाँ कसैको त्यसको क्षमता जो जति ट्रेड युनियनको चाहिँ दायरा छ त्यसमा चाहिँ आफ्नो पहुँच पुर्याउनु पर्ने राज्यको त्यो पुगेको छैन। त्यस कारणले के हुन्छ भने तपाईँले भनेको कुरा यता कता भयो होला, तर त्यो के भन्दा न्यायिक निकायहरू या त्यसलाई चाहिँ फर्सोट गर्ने निकायहरू चाहिँ राज्यबाट चाहिँ त्यो एकदमै त्यसलाई प्राथमिकता दिएकै छैन। अब अहिले पनि तपाईँको श्रम मन्त्री नियुक्ति गर्नु पर्यो भने त्यो चाहिँ एकदम लो प्रायोरिटीको मान्छेलाई त्यहाँ लो प्रायोरिटीको चाहिँ उसलाई राखिन्छ, तर अर्थमन्त्री अरू मात्र गरिन्छ। तर के हो भन्दाखेरि प्रायोरिटी दिनुपर्ने विषय चाहिँ त्यो हो, श्रम आन्दोलनलाई हो।
र एउटा विषय हामीले यो मजदुर आन्दोलन भनेको विश्वव्यापी आन्दोलनको एउटा प्रभाव भयो। बाहिरतिर विशेष गरी युरोप अमेरिकामा औद्योगिक प्रतिष्ठानहरूको त्यो संस्थागत रूप पनि छ, त्यही अनुसारको राज्य पनि लोक कल्याणकारी हुँदै गएको छ, अर्थतन्त्र पनि मजबुत छ। त्यही तुलनामा त्यसैको सापेक्षमा अधिकार चाहिँ हामी खोज्ने, तर यहाँका प्रतिष्ठानहरू त त्यो तहमा विकास भएका हुँदैनन्, त्यसैले त्यसको सापेक्षतालाई पनि त हेर्नु पर्ला नि।
होइन, त्यो त के छ भने ट्रेड युनियन आन्दोलन नै तपाईँको अहिले चाहिँ एउटा परिवर्तनको फेजमा छ।
हाम्रो ऐन कानुनहरू पनि तपाईँको स्टेबल रूपमा या त्यसलाई के भन्छ त्यसलाई संरक्षण गर्ने श्रमिकहरूको लागि भन्ने कुराहरूमा हामीले अब जस्तो प्रतिष्ठान, औद्योगिक प्रतिष्ठानहरू नै जुन ढङ्गले बढिरहनु पर्ने, स्टेबल हुनुपर्ने या नाफा नोक्सानको आधारमा जानुपर्ने या राज्यको चाहिँ त्यसको चाहिँ हरेक कुरामा त सस्टेन गर्न सक्ने चाहिँ छैनन्। के छ भन्दाखेरि तपाईँको हिजो के भएको थियो भन्दाखेरि हामीलाई यसो हेर्दाखेरि ट्रेड युनियनलाई दोष लाग्ने कुरामा हिजो पञ्चायतकालमा के थियो भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्क, एडिबीहरू या फाइनेन्स जुन ऊ आइएफआइज भन्छौँ हामीहरू, आइएफआइजहरूको चाहिँ फोकस के थियो भन्दाखेरि राज्यलाई चाहिँ राज्यको नियन्त्रणमा सबै कुराहरू राख्ने खालको थियो, बुझ्नु भएन?
त्यो त भएन।
राज्यको नियन्त्रण अहिले निजीकरणको ऊ छ
अथवा यस्तो थियो, संरचनागत समायोजन लागू हुनुभन्दा अगाडि, स्ट्रक्चरल एडजस्टमेन्ट लागू हुनुभन्दा अगाडि आफैमा नेपालको शासन सत्ता पनि त्यस्तै थियो र त्यसलाई उनीहरूले विरोध गरेका थिएनन्।
अगाडि हो त्यस्तै थियो, थिएनन् होइन, उनीहरूले सपोर्टै गर्थे, पछाडिबाट पैसा दिने, जस्तो नेपालकै अब सिमेन्ट खोल्नको लागि पैसाहरू दिने उस दिने हुन्थ्यो। तर अहिले के छ भन्दाखेरि त्यो सबैलाई नियन्त्रण गएर हो अहिले नेपालमा के छ भन्दाखेरि हाम्रोमा पनि त्यो इम्प्याक्ट परिरहेछ, किनभने इन्डस्ट्रीहरू चाहिँ कोल्याप्स गरिरहेछ, बाहिरको सपोर्टहरू पाइरहेको छैन, उसले बिजनेस छैन।
त्यो फेरि रुसी ध्रुवको प्रभाव पनि हो, रुसी ध्रुव र अमेरिकी ध्रुव, त्यसको प्रभाव पनि हो।
त्यतिखेर के भन्दाखेरि डलर साट्नको लागि इन्डस्ट्री खोलियो, विभिन्न कालाबजारी गर्नको लागि इन्डस्ट्री खोलियो, होइन? अब बजारसँग कम्पिट गरेर त्यो इन्डस्ट्रीहरू त चल्न सकेन नि। त्यस कारणले अहिले हामीलाई के दोष लागेको छ भने अब ट्रेड युनियनले गर्दाखेरि यो भयो भनेको छ, तर टोटालिटीमा हामीले हेऱ्यौँ भने त्यो ट्रेड युनियनले गर्दाखेरि त्यो प्रभावले भएको होइन जहाँसम्म लाग्छ।
र मजदुरहरूले पनि हिजो जे सेवा जे सुविधा त्यस्तो बन्द राजनीतिमा पनि पाइरहेको थिए, त्यो अनुसार नपाइसके पछाडि राजनीति पनि भड्किलो हुँदै गयो, त्यसको प्रभाव फेरि ट्रेड युनियनमा पनि देखियो।
गयो, पर्यो पर्यो पर्यो, त्यो चाहिँ नि कुरा छ। ट्रेड युनियनमाथि पनि के छ भन्दाखेरि अब कतिपय ठाउँमा के छ भने माग राखेको राखे गर्ने, दुई दुई वर्षमा बोनस खाउँ यो गर्ने किसिमको कुराहरू पनि छ। कुनै ठाउँमा के छ भन्दा इन्डस्ट्री नै कोल्याप्स छ, बिजनेसै छैन, त्यो चाहिँ नि खत्तम भएर बाहिर त्यसको चाहिँ सामाजिक सुरक्षा पनि पाएको छैन,
महिनौ महिना तलब नपाउँदै छन्, उनीहरूले भनेको तलब समयमा आइदिए हुन्थ्यो भन्ने छ, त्यहाँ अरू ट्रेड युनियनका अधिकार भन्ने त तपसिलको विषय।
त्यो पनि छ। त्यस्तो धेरै चाहिँ हो।
सञ्चार उद्यमहरू नै त्यो अवस्थामा गुज्रिरहेछन्।
त्यस कारणले हाम्रो इकोनोमीको या हाम्रो चाहिँ संरचनाको भनौँ या विभिन्न कारणले पनि यो कुराहरू असर परेको छ। त्यस कारणले भन्दाखेरि के भन्छ, ट्रेड युनियनले हडताल गरे यो भयो भने उसले राइट मागिरहेको छ। तपाईँलाई एउटा कुरो भन्छु, अहिले न्यूनतम ज्याला भनेको न्यूनतम अहिले 9,700 छ, अस्ति भर्खरै त्यो 7,700 बढेर त्यो भएको लागू गर भन्ने नारा छ हाम्रो छ।
त्यो पनि लागू गर भन्ने नारा सुनिँदै थियो।
तर तपाईँलाई एउटा कुरो भन्छु, न्यूनतम आयोजन 7,900मा त्यो लागू भएको छैन, 3-4 हजार पनि मान्छे काम गरिरहेछन्। नेपालको कुनै पनि ठाउँमा को मान्छे एउटा परिवार सम्पाद्न सक्छ ल भन्नुहोस्, यस्तो महँगीको उसमा चाहिँ उसको घर भाडाको कुरादेखि लिएर
एकदमै दूरदराजमा आफै उद्यमशीलता पनि गरेको छ भने त्यो बेग्लै कुरा,
त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो। तर चाहिँ उसको लाइफ चाहिँ खालि त्यही जबमा मात्रै चाहिँ डिपेन्डेन्ट छ, उसको फ्यामिली चाहिँ पाल्नु छ भने 9,700मा पाल्न सकिन्छ?
घरबाटै तिर्न मुस्किल छ।
घर भाडै 6,000 7,000 एउटा रुमको लिन्छन् अहिले। त्यस कारणले यो हाम्रो के छ भन्दाखेरि यो मजदुरहरूलाई चाहिँ मजदुरको साँच्चीकै दुःख छ, उसले कष्टकर जीवन बिताइरहेको छ। अब कोही कोही होला कुनै भाग्यमानी अब राष्ट्र ब्याङ्कमा काम गर्छ त्यो पनि मजदुरकै हाम्रो त्यसको क्वालिटी, या टेलिकममा काम गर्छ भने त्यो राम्रो होला। तर समग्रमा हामीले हेर्दाखेरि मजदुरहरूको चाहिँ के छ भन्दाखेरि हेपिएका छन्, अझै पनि राम्रोसँग उसले पाइसकेको छैन।
र फेरि तपाईँले के पनि बिर्सिनु भएन भने ती औद्योगिक प्रतिष्ठानको पनि तिनीहरूले पनि खालि नाफै मात्रै गर्ने, नाफै मात्रै गर्ने, मजदुरलाई शोषणै गर्ने, कार्ल मार्क्सले भने जस्तो अतिरिक्त मूल्यको सिद्धान्त अनुसार चाहिँ सबै दोहन मात्रै गर्ने, चुसेर मात्रै लिने भन्ने पनि छैन नि त। तिनीहरूले पनि धेरै ठुलो प्रगति त गरेका छैनन्। बिलिनियर नत्र सबै विनोद चौधरीहरू त धेरै हुनुपर्थ्यो।
होइन किन छैन त? विनोद चौधरीको अहिले कम्पेयर हुन्छ त कसैसँग पैसाको? त्यस्तो धेरै छन्, धेरै होइन।
त्यही त, विनोद चौधरीहरू धेरै हुनुपर्थ्यो नि भने के
यस्तो छ के छ भन्दाखेरि अब हाम्रो देशमा के दुर्भाग्य भइदियो भने यो चाहिँ जब खुला व्यवस्था आइसकेपछि धेरै धेरै इन्टरप्रेन्योरहरू, बिजनेसहरू, सारा मान्छेको इन्भेस्टमेन्ट त्यहाँ लाग्नुपर्ने हो, त्यहाँ लाग्नुपर्ने। अहिले मान्छेले पैसा केही मान्छेको मात्रै जस्तो गोल्छा के अर्गनाइजेसन तपाईँ गोल्छा भन्नुहोस् या दुगड भन्नुहोस् या तपाईँको चौधरी भन्नुहोस्, खेतान भन्नुहोस्, त खेतान त अझ त्यो इन्डस्ट्रीबाट पनि अहिले बाहिर गइरहेछन्।
बाहिर गइसक्यो।
अब धेरै कम मान्छेको मात्रै त्यो यसमा इन्डस्ट्रीमा जब त्यहाँ जब क्रिएट हुने या धेरै मजदुर डेन्सिटी अफ लेबर चाहिँ हुने गरेको इन्डस्ट्रीहरू कामहरू छ। नभएदेखि सबै यहाँ चाहिँ यहाँको चाहिँ रोजगारदाता भनेको गभर्मेन्ट नै हो या इन्डिभिजुअल
यहाँ समस्या के भयो भने हामी कहाँ चाहिँ एकदमै फास्ट मनीको कुरा भयो क्या। अहिले ती इन्भेस्टरले पनि के गर्न थाले भन्दा अस्पतालमा लगानी गर्ने, देख्दाखेरि सुन्नलाई देख्दा सुन्दा समाज कल्याण जस्तो देखिने सबभन्दा अकुत छिटो इजी मनी हुने, अनि ब्याङ्कमा लगाउने, हाउसिङमा लगाउने, त्यहाँ त कुनै जेनेरेसन हुँदैन, त्यहाँ त हुँदैन
अस्पताल बोर्डिङमा लगानी अलिअलि हो जस्तो हुने हो, अनि घर बनाउने, हाउसिङ लगाउने हुँदैन, इम्प्लोइमेन्ट नै छैन। अनि त्यस कारणले 40 लाख मान्छे चाहिँ बाहिर जाने होइन।
जाने।
अनि हाम्रो चाहिँ यहाँ गाली खाने जति भएको मजदुर छ त्यो काम गरेन भने फेरि मजदुरै छैन अझ। अहिले त के छ भने आज बिहान मैले एउटा कान्तिपुर हो होइन, आज कान्तिपुरको मैले एउटा तपाईँले हेर्नुभयो होला, बिहान एउटा के छ भन्दाखेरि जब घटेको कुराहरूलाई यो 60को भन्दा अहिले आउँदाखेरि 50%ले घट्यो भन्छ।
कृषि मजदुर यस्तो समस्या छ।
4000 इन्डस्ट्री पहिला थियो भने अहिले 2000 मात्रै इन्डस्ट्री छ अरे काम भइरहेको, मतलब चलन मतलब चालु भएको भन्दाखेरि त्यसको अब वर्षमा 4 लाख 4.5 लाख मान्छेहरू चाहिँ एसएलसीको डाटा हेऱ्यो भने श्रम बजारमा आउँछन्, त्यसको चाहिँ 10%ले मात्रै नेपालमा जब पाउँछ।
आउँछन्।
90% मान्छे कहाँ जान्छ भन्दाखेरि बाहिर जान्छ। त्यस कारणले म भन्दैछु, त्यस कारणले इन्डस्ट्री गर्ने या इन्डस्ट्री खोल्ने भन्ने या जब अपर्च्युनिटी बढाउने खालको चाहिँ कुनै पनि एक्टिभिटी नेपालमा बढेको छैन।
जबकि किन बढेन भन्दा त्यो सरकारका कारणले, देशको अर्थतन्त्रका कारणले, राजनैतिक अस्थिरताका कारणले, यी सबै कारणले, ऊर्जाका कारणले
अर्थतन्त्रको कारणले, अस्थिरताको कारणले, यी सबै कारण, ऊर्जा पनि एउटा महत्त्वपूर्ण कारण हो। त्यस कारणले अहिलेको कन्डिसन के छ भन्दाखेरि अब श्रम आन्दोलन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब विकास गर्नको लागि जति भएको मजदुरको चाहिँ हकहितलाई सुरक्षा गर्नको लागि चाहिँ हामीहरू चाहिँ एउटा वातावरण त बनिरहेको छ, त्यो हामी गर्न खोजिरहेका छौँ। तर इन्डस्ट्री पनि कोल्याप्स गर्ने, तपाईँको रोजगारी पनि नबढ्ने होइन, त्यसपछि चाहिँ त्यसलाई व्यवस्थापन पनि नगर्ने कुराहरूको कारणले चाहिँ श्रम आन्दोलनमा चाहिँ ठुलो चाहिँ समस्या चाहिँ देखिएको छ।
हुन्छ। यो बादे बादे जायते तत्त्वबोध भने जस्तो यो बिस्तारै बिस्तारै देश समृद्ध भएपछि औद्योगिक प्रतिष्ठान खुल्लान् अनि मजदुरको पनि त्यो दिन आउला, त्यही सपना भनौँ, त्यही अपेक्षा भनौँ। समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद टिकारामजी। अब म आज यो मजदुर दिवसको उपलक्ष्यमा देशभरि रहनुभएका सम्पूर्ण मजदुर साथीहरू, मजदुरहरूलाई हाम्रो उत्तरोत्तर प्रगतिको, राम्रो असल कामको, असल ज्यालाको, असल उन्नत लाइफको लागि, जीवनको लागि शुभकामना दिन चाहन्छु। र तपाईँहरूको यो एबी न्युज टेलिभिजनलाई हाम्रो कुराहरू राख्ने, मजदुरको अगाडि राख्नको लागि या देशको जनताको लागि राख्नको लागि जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद। हस्, हस्।
हामीसँग हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष गणेश निरौला। विशेष संवादको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।